क्रिश्चियन मञ्च तपाईकै लागि।
स्वागत छ र तपाईहरुलाई म जय मसीह भन्न चाहन्छु र मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र तपाईहरुको बीचमा मैले एउटा क्रिसमसको भजन लिएर आएको छु, गीत लिएर आएको छु, हाँसखेल गर्दै भनिदेऊ भन्ने भजन छ। जुन भजन तपाईले नर्मल्ली तपाईले यसमा ताल हेर्नुभयो भने 4/4 छ, जुन चाहिँ यो बिटमा चल्छ। तर यो भन्दा पनि असल तब सुनिन्छ जब हामी चाहिँ यसलाई मादलको बिटमा अर्थात् मादलमा हामी गाउँछौँ र जुन चाहिँ यसरी सुनिन्छ, डाउन अप या डाउन डाउन, यो बिटमा चल्छ। तपाईले यो बिटमा हेर्न सक्नुहुन्छ। यसको कर्डहरू हामी जाँदैछौँ। यसको सी मेजर हामी प्ले गर्छौँ, C major, A minor, F major, G major, D major पनि प्रयोग गर्छौँ। हामी ई माइनरको पनि प्रयोग गर्छौँ र डी माइनरको पनि हामी प्रयोग गर्न जाँदैछौँ यसमा। यसरी हामी दबाउन सक्छौँ डी माइनर। हामी गाउन जाँदैछौँ। हाँस खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा, हाँस खेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूत घर आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँस खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँस खेल गर्दै भनिदे। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए, हाँस खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा, हाँस खेल गर्दै भनिदे। हुन्छ, यो गीतलाई पनि तपाईले यसै गरी गाउन सक्नुहुन्छ, जुन चाहिँ भजन को ख्रिस्टीय भजनको किताबमा तपाईले पाउनुहुन्छ। 480 नम्बर भजन हो यो। एकदम असल भजन छ। तपाईले क्यारोल सिङ्गिङमा र तपाईको मण्डलीमा यो गीतलाई गाउन सक्नुहुन्छ।
र अझै यस्तै भजनहरू तपाईँहरूको बिचमा हामी ल्याउने नै छौँ। हेरेर आशिषित हुनुहोला। हाम्रो च्यानललाई सेयर गर्न, सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सिनुहोस् र कमेन्ट गर्नुहोस् ताकि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई कसरी यो भिडियोले आशिषित गर्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, ताकि अझै धेरै हामी तपाईँहरूको बिचमा आशिषको कामहरू गर्न सकौँ। प्रभुलाई महिमा भएको होस्। हुन्छ, जय मसीह।